नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण न्यौपाने। आज हामी नेपालको पछिल्लो आर्थिक अवस्था, कोभिड-19ले नेपालको अर्थव्यवस्थामा पारेको प्रभाव, पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएको सुधार, नेपाल राष्ट्र बैंकले पछिल्लो समय सार्वजनिक गरेको तथ्याङ्कले त्यो बताइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक अथवा सेयर बजारमा चाहिँ एकदम राम्रो अवस्था पछिल्लो समय देखिएको छ। साथै हामी अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेन आइसके पछाडि अब अन्तर्राष्ट्रिय स्तरमा आर्थिक क्षेत्रमा कस्तो प्रभाव रहला, यी यावत विषयमा आजको सन्दर्भमा हामी कुरा गर्न जाँदैछौँ। र हामीसँग आज अतिथि हुनुहुन्छ आर्थिक पत्रकार समाज सेजनका पूर्व अध्यक्ष एवं आर्थिक विश्लेषक गोकर्ण अवस्थी। आउनुहोस्, सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म तपाईँलाई अलिकति विषय जोड्छु। यो नेपाल राष्ट्र बैंकले पछिल्लो समय सार्वजनिक गरेको तथ्याङ्क, मुद्रास्फीति 3.79% यो विगत वर्षभन्दा घटेको भनेर राष्ट्र बैंकले सार्वजनिक गरेको छ। आयात 12.7%ले घटेको, निर्यात 14.3%ले बढेको, विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 12.6%ले बढेको, शोधनान्तर स्थिति 1 खर्ब 1 अर्ब 9 करोड बचतमा रहेको, कुल विदेशी विनिमय सञ्चित 12 अर्ब 55 करोड अमेरिकी डलरमा रहेको लगायत आर्थिक क्षेत्रमा एकदम सुधार देखिएको भनेर पछिल्लो तथ्याङ्क जुन सार्वजनिक भएको छ, यहाँले यो विषयलाई कसरी लिनुभएको छ? सुरुमा यताबाट जाउँ।
अब तथ्याङ्कहरू यसो सरसर्ती हेर्दाखेरि त धेरै धेरै सकारात्मक तथ्याङ्कहरू छन्। मैले पनि हेरेँ त यहाँले पनि प्रस्तुति गर्नुभयो। मुद्रास्फीतिबाटै जाउँ। मुद्रास्फीति 3.79 भनेको चाहिँ धेरै कम हो। यति थोरै दरले बजार भाउ बढेको छ भन्ने कुरालाई सर्वसाधारणले पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुरा पनि महत्त्वपूर्ण छ। बजारमा जुन दैनिक के हुन्छ भने यो त धेरैवटा सहरहरूको धेरै चिजहरू खाद्य गैर खाद्य वस्तुहरूलाई एउटा बास्केटमा हालेर निकालिने चिज हो, यो औसत निस्किन्छ। तर आधारभूत खानेकुराहरू जस्तो म आफैले केही समय अगाडि बजारमा जाँदाखेरि 320 रुपियाँ किलो धार्नीसम्म आलुको भाउ थियो, अहिले 200 हाराहारीमा छ। यस्तो कारणले गर्दा अहिले आय आर्जनका अवसरहरू धेरै जसो मध्यम वर्ग र न्यून मध्यम वर्गका आय आर्जनका अवसरहरू सङ्कुचित भइरहेको बेलामा यो तथ्याङ्कले खासै हाम्रो बजारलाई प्रतिबिम्बित गर्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा बाहेक गैर खाद्य गैर मौद्रिक कारणहरूले पनि बजार भाउ बढिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले समेट्नुपर्छ अबको दिनमा र यो तथ्याङ्कले खासै त्यसलाई रिफ्लेक्ट गर्दैन। तर एउटा कुरा के चाहिँ हो
यो पटक पटक ध्यान आकर्षण म मूल्य वृद्धिकै विषयमा अलिकति जोड्न चाहेँ। तपाईँले कुरा यसैबाट उठान गर्ने हाल्नुभयो। जस्तो पटक पटक मानिसहरूले अथवा विभिन्न विज्ञहरूले चाहिँ यो विषय राष्ट्र ब्याङ्कलाई ध्यान आकर्षण गराउँदा गराउँदै पनि यो समग्र बास्केटमा राष्ट्र ब्याङ्क सधैँ किन उत्रिन्छ?
होइन, अब यस्तो छ, उहाँहरूले केही वर्ष अगाडि त्यसलाई पुनरावलोकन त गर्नुभयो हो, तर पुनरावलोकन गर्दाखेरि पनि यो औसत र यो तथ्याङ्कहरू साँच्चीकै बजारमा गएर आउँछन् कि आउँदैनन् भन्ने कुराहरूमा पनि शङ्का गर्नुपर्ने बेला आएको छ। अहिले यसको प्रश्नहरू धेरै वर्षदेखि उठिरहेको छ, किनभने हामी बजारमा गएर त्यो अनुभूत गर्न पाउँदैनौँ भने यसले हाम्रो कुराहरूलाई प्रतिबिम्बित गरेको छैन भन्ने जनगुनासो आएपछि राष्ट्र ब्याङ्कले यो बारेमा पनि सोच्नुपर्ने चाहिँ हो। किनभने हाम्रो बास्केटमा हामीले आधारभूत आवश्यकताका वस्तुहरू राखेका छौँ कि छैनौँ। यदि आधारभूत आवश्यकताका वस्तुहरू त्यो डालोमा छन् भने ती आधारभूत आवश्यकताका वस्तुहरूको सही मूल्य हामीले सङ्कलन गरेका छौँ कि छैनौँ, यी विषयवस्तुहरूमा चाहिँ संवेदनशील भएर हेर्नुपर्नेछ। नभए चाहिँ यो राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मुद्रास्फीतिको तथ्याङ्क चाहिँ हाँसोको विषय चाहिँ रहँदै आएको छ, धेरैले पत्याउँदैन।
यो औपचारिकता मात्रै देखियो, एउटा राष्ट्र ब्याङ्कले सधैँ औपचारिकता पुरा गर्ने, तथ्याङ्क सार्वजनिक गर्ने मात्रै देखियो।
मैले भनिहालेँ नि, अब हामीले सधैँ उपभोग गर्ने सामानहरू मैले केहीमा पनि घटेको जस्तो मलाई अनुभूति भएको छैन। म आफै बजार जाने गरेको छु। जस्तै चिनीको मूल्य 85 रुपियाँ 90 रुपियाँ हुन त यसमा अन्य कारणहरू पनि छन्। हामीले धेरै के अरे संरक्षणको कुरा गरेर आदि इत्यादि कुरा गरेर हामीले चाहिँ यसमा आयातलाई रोकिदियौँ होइन। उद्यमीहरूले 63 रुपियाँमा दिन्छु भने तर 85-90 रुपियाँ घटी चिनी हामी पाइरहेको छैनौँ। यदि स्वतन्त्र रूपमा भारतबाटै आयात गर्न पाएको भए हामी 60 रुपियाँ जतिमा पाउँथ्यौँ कि होइन। भनेपछि उपभोक्ताको हैसियतबाट हेर्दाखेरि यी यावत विषयहरू छन्, यी यावत विषयहरूमा चाहिँ नीति निर्माता विज्ञहरू र सरकारले पनि खासै चासो दिएको, प्रश्न उठाएको जस्तो देखिँदैन।
अरू सूचकलाई समग्रमा कसरी हेर्ने?
किनभने उपभोक्ताका विषयवस्तुहरू हामी कमै कमै छलफल गर्छौँ, कमै बहस गर्छौँ र हामी उपभोक्ता आफै पनि कमै यी कुराहरूलाई उठान गर्छौँ।
अरू सूचकहरू जुन सकारात्मक देखिएका छन् यसलाई कसरी हेर्ने?
अरू सूचकहरू जस्तो निर्यात बढ्नु चाहिँ एक हिसाबले मैले हेर्दै थिएँ, तेस्रो मुलुक भारत लगायत तेस्रो मुलुकमा पनि निर्यात बढ्न थालेको चाहिँ यो चाहिँ सकारात्मक सन्देश हो। किनभने युरोपमा, अमेरिकामा पनि अर्थतन्त्र त्यति राम्रो नभइरहेको बेलामा थोरै थोरै मात्रामा भए पनि निर्यात बढिरहेछ, 13-14% निर्यात बढेको छ, भारतमा पनि बढेको छ। हालाकि हाम्रो निर्यातको अंश साह्रै थोरै हो, हामी वर्षमा 1 अर्ब डलर पनि निर्यात गर्दैनौँ, 100 खर्ब 1 खर्ब पुर्याउन सकेका छैनौँ हामीले कुल निर्यात, तर पनि यो बढ्नु चाहिँ सकारात्मक हो।
हो।
आयात घट्नु पनि ठुलो कुरो होइन, किनभने हाम्रा आर्थिक गतिविधिहरू नै निकै सुस्त गतिमा चलिरहेछन्। लामो समय त लकडाउन निषेधाज्ञा भयो, यो आर्थिक वर्ष सुरु भयो पनि पछि पनि निषेधाज्ञाहरू एकचोटि लाग्यो, ठाउँ ठाउँमा त्यो क्रम जारी छ र निर्बाध रूपमा उपभोग र उत्पादन वितरण नभइरहेको बेलामा आयात घट्नुलाई मैले धेरै अस्वाभाविक रूपमा हेरेको छैन, त्यो स्वाभाविक छ। त्यो घटेको कारणले गर्दा भनौँ न रेमिटेन्स हामीले आफूलाई सौभाग्यशाली नै मान्नुपर्छ। रेमिटेन्सको आयात के अरे आप्रवाह बढी नै रहेछ। हुन त अब कतिपयले यसमा चाहिँ इलिगल पैसा आइरहेको छ पनि भनिरहेछन्, कसै कतिपयले हुन्डीको कारोबार रोकिएर पनि भइरहेछ भनिरहेछ, तर जे भए पनि पैसा आइरहेको छ। यदि अब गैर कानुनी नै पैसा आएको हो भने चाहिँ त्यो अलग कुरा हो। फेरि यो गैर कानुनीको विषयमा पनि म आजको विषय अलिकति प्रश्न पार्न चाहन्छु। यसमा पनि हामीले एउटा जो भनौँ न कुन मुलुकबाट कसरी पैसा आइरहेको छ भन्ने कुरा चाहिँ अलिकति पारदर्शी पनि बनाउनु पर्छ, अलिकति।
यो खोजीको विषय रह्यो,
हजुर,
यो खोजीको विषय रह्यो। अब रेमिटेन्स कसरी आप्रवाह भइरहेछ?
यो खोजीको विषय रह्यो, किनभने धेरै मुलुकहरूले विदेशबाट आउने पैसालाई स्वागत नै गरिरहेका छन्। हामी आतङ्कवादको पैसालाई हामीले निरुत्साहित गर्नुहुन्छ पर्छ। हामीले तपाईँको हात हतियार बेचबिखन, मानव बेचबिखन भनौँ न, त्यो सँगसँगै तपाईँको लागु औषधि एकदम जघन्य अपराधका पैसाहरूलाई हामीले के अरे स्वतन्त्र रूपमा आप्रवाह अथवा आउने जाने गर्न दिनुहुन्न। तर कसैले कमाएको पैसा नेपालमा लगानी गर्नलाई एउटा डकुमेन्ट पुगेको छैन अथवा केही छ भने त्यस्ता कुराहरूमा पनि हामीले एक लेभलको, हुन त अब यो सुनिरहेकोमा सुन्दाखेरि धेरै विद्वानहरूले नै अब्जेक्सन उठाउनु होला, तर धेरै मुलुकहरूले यो विषयमा पनि चाहिँ अहिलेको अवस्थामा इकोनोमिक क्राइसिसको बेलामा स्वागत नै गरिरहेको अवस्थामा अहिले फेरि देशभित्रकै हामीले योसँग जोडेर आउने कुरा छ, सम्पत्ति अभिलेखीकरणको कुरा भएको छ। अब केही वर्ष अगाडिका कानुनहरू हेर्ने हो भने जस्तो कृषिमा हुने आम्दानी, अन्य आम्दानीहरू, करको दरहरू त्यति धेरै प्रष्ट थिएनन्, करको कार्यालयहरूसँग त्यति पहुँच थिएन, तर मान्छेको वर्षौँदेखि शताब्दीौँदेखि पैसा भएको मान्छेहरू पनि छन्, उहाँहरूलाई पनि यही सम्पत्ति शुद्धिकरणको आदि इत्यादि गतिविधिका नाममा जुन खालको यातनाहरू दिने काम पनि भइरहेछन्। यसमा पनि हामीले अलिकति सुधार गर्नुपर्छ, अलिकति हामी विवेकपूर्ण हुनुपर्छ र व्यवहारिक पनि हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो धारणा हो।
अब म तपाईँलाई यहीँ जोड्न चाहन्छु, तपाईँले अलिकति विषय उठान गरिहाल्नुभयो,
हुन यो अलिकति भयो जस्तो लाग्यो,
तपाईँले विषय अलिकति उठान गरिहाल्नुभयो।
भन्नुहोस् न।
यो कोभिड-19 का कारण जुन किसिमको अर्थतन्त्रमा डामाडोल आएपछि यो आयात को अवस्था अहिले जुन बताउनु भयो, नेपालको अर्थव्यवस्थालाई चाहिँ अहिले कसरी विश्लेषण गर्ने, यो कोभिड पछि अब कसरी अगाडि बढिरहेछ अहिलेको अर्थतन्त्र?
होइन, अर्थतन्त्रको अवस्था चाहिँ अहिले भनौँ न, यो अघि हामीले जुन तथ्याङ्कहरू कुरा गऱ्यौँ, यो बृहत आर्थिक परिसूचकहरू हेर्दाखेरि अर्थतन्त्र त्यति समस्यामा भए जस्तो देखिँदैन। यो पनि अहिले कस्तो भएको छ भने सुरुमा हामीले मुद्रास्फीतिको दरलाई आधार बनाएर जुन खालको विश्लेषण गऱ्यौँ त्यस्तै खालको विश्लेषण छ अहिले पनि छ। अहिले पनि अनौपचारिक क्षेत्रमा काम गर्ने भनौँ न, एनएलएफएसले झन्डै 44 लाख मान्छेहरू चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने भनेर तोकेको थियो।
हो।
त्यो अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेहरू जुन 44 लाख मध्ये आधा जसोले चाहिँ अझै पनि काममा फर्किन पाउने अवसरहरू पाइसकेको जस्तो मलाई लाग्दैन। किनभने बजार त खुलेको छ, तर निर्बाध रूपमा सडकमा व्यापारहरू भएको छैन, सवारी साधनहरू निर्बाध रूपमा त्यसै गरी चल्न सकेका छैनन्। हालाकि केही खुले तर निर्बाध रूपमा पहिला जस्तो रोजगारी सृजना हुने अवस्था छैन। कतिपय घरेलु कामदारका रूपमा काम गर्ने हुनुहुन्छ, उहाँहरू कामविहीन हुनुभएको छ। कतिपय अन्य अनौपचारिक क्षेत्रमा काम गर्नेहरू, अनौपचारिक व्यापार गर्नेहरू, उहाँहरू चाहिँ अझै पनि प्रभावित हुनुहुन्छ। त्यो सँगसँगै केही आधारभूत आवश्यकताका वस्तुहरूको कारोबार चाहिँ बढेको छ, उत्पादन पनि बढेको छ, जस्तो खाद्यान्न लगायत। त्यो सँगसँगै अब यो अनलाइनको कारणले मोबाइल, ल्यापटप जस्ता पनि अब आधारभूत आवश्यकता बनाइदिएको छ। यो एउटा नयाँ नयाँ चिज हाम्रो अर्थतन्त्रमा अहिले देखिएको छ। त्यसै गरी मोटरसाइकल अहिले आधारभूत आवश्यकताको रूपमा देखिन थालेको छ, किनभने यो जुन आवत जावतको कारणले गर्दा। यो बाहेक अरूको उत्पादन, वितरण र कारोबार त्यति सन्तोषजनक छैन। त्यो कारणले गर्दा समग्रमा यो
तपाईँले यसो भनिरहँदा म तपाईँलाई एउटा विषय जोड्न चाहेँ यही बिचमा, जस्तो कस्तो विरोधाभास कुरो के, एक किसिमले सबै अर्थतन्त्रका सबै विषयहरू ठप्प भइरहँदा सूचकहरू चाहिँ सकारात्मक देखिने, यो विरोधाभास जस्तो देखिएन?
होइन, अब जुन सूचकहरूलाई हामीले विश्लेषण गरेर, जस्तो आयात, मैले पनि अघि पनि भने, आयात घट्नु हामीलाई खुसीको कुरा हो, तर खुसी लाग्छ नि आयात घटेको भने, तर त्यो स्वाभाविक हो, किनभने आयात घट्नु भनेको हामी कहाँ उपभोग र उत्पादन छैन भन्ने देखाउनु हो। हामीसँग ब्यालेन्स अफ पेमेन्ट एकदमै पोजिटिभ छ, 100 अरबभन्दा बढी हुनु भनेको के हो भने हामी कहाँबाट पैसा गएको छैन, मतलब हामी निर्यात आयात गरेका छैनौँ, त्यो औद्योगिक कच्चा पदार्थ पनि हामीले आयात नगरेको हुनसक्छ नि त। हामीले आयात गरेको छैनौँ भने चाहिँ हामीले उपभोग गरेको छैनौँ, उपभोग गरेको छैनौँ भन्नुको मतलब हामीसँग पैसा नभएर उपभोग नगरेको हो कि भन्ने त्यसरी पनि देखाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि एकैचोटि तुरुन्तै हामीले कन्क्लुजन निकालिहाल्नु हुँदैन भन्छु म चाहिँ कुनै कुराको पनि। त्यस्तै जस्तो अब यदि अनि उत्पादन देशभित्र उत्पादनहरू घटेकै कारणले त अब विश्व ब्याङ्कले 0.6% भनेको छ। सरकार आफै पनि चालु आर्थिक वर्षमा 1% भन्दा बढीको आर्थिक वृद्धि होला भन्ने भन्न सक्ने अवस्था अब सरकार आफै पनि छैन। भनेपछि 1देखि 1.5%को आर्थिक वृद्धि हुँदैछ भनेपछि हामी कहाँ हाम्रो अर्थतन्त्र सहज अवस्थामा छ भनेर मिल्दै मिल्दैन। तर के हो भने हामी लकडाउनमा निराश भयौँ, रोगसँग जुधिरहेछौँ, अलिअलि भए पनि आर्थिक गतिविधिहरू सञ्चालन भएपछि भएको देख्दा हामी खुसी पनि भएको छौँ, नभएको होइन। हामी नेपालीहरू बेसिकली खुसी हुने जात नै हो, हँसिलो जात नै हो। त्यो कारणले चाहिँ त्यो छ। तर समग्र अर्थतन्त्रको जुन जिडिपीको कुरा गर्ने हो त्यसमा चाहिँ हाम्रो चाप पर्ने नै छ। प्रति व्यक्ति आम्दानी जुन जिडिपीको वृद्धि नै हुन नसकेको कारणले त्यसको चाप पर्ने नै छ। र एउटा सबैभन्दा सुखद कुरा चाहिँ रेमिटेन्स चाहिँ अहिलेसम्म घटेको छ होइन, जुन हाम्रो अर्थतन्त्रको लामो
अब म तपाईँलाई यहीँ जोड्न चाहन्छु, यो अर्थतन्त्रको परिसूचक भनिने नेप्से जुन छ अहिले यो उच्च अङ्कमा पुगेर रेकर्ड बनायो यही बेलामै, यो चाहिँ के हो खास?
होइन, यस्तो यो त स्वाभाविक थियो। मैले भनौँ न यी सबै चेलिएका विषयहरू छन् है सर। जस्तो अहिले कर्जाको माग छैन बजारमा, कर्जाको उद्योगीहरूले कर्जाको माग खासै गरेका छैनन्, व्यापारीहरूले कर्जाको माग खासै गरेका छैनन्। त्यसै गरी उच्च मध्यम वर्गले उपभोग गर्ने गाडीहरूको माग पनि खासै गरिएको छैन जस्तो लाग्छ। किनभने पैसा त अलिअलि होला मान्छेहरूसँग, तर त्यो पैसा चाहिँ भनौँ न उपचार गर्नु पर्यो भने चाहिँ दिनमै लाख रुपियाँ, 1.5 लाख रुपियाँ होइन, काहीँ काहीँ त बेडको किनबेच भइरहेको हाम्रो जुन गभर्नेन्सको अवस्था छ नि त, अस्पतालमा बेडको किनबेचसम्म भइरहेको अवस्था पनि छ। त्यही भएर मान्छेहरू आत्तिएका छन्, अलिअलि पैसा छ भने आफूसँग राख्ने, गाडी साडी किनेका छैनन्, लगानी गरेका छैनन्, घर जग्गामा खासै धेरै अब कसै कसैले गरेका छन्, तर एउटा vibrant upper middle class middle class धेरै गर्न खोजेको छैन। त्यो कारणले ब्याङ्कहरूसँग पैसा थुप्रियो होइन, पैसा थुप्रिएपछि त्यसको ब्याज घट्ने भयो, ब्याज घट्नेपछि चाहिँ त्यो पैसा त काहीँ न काहीँ जानु पर्यो। त्यो कहाँ गयो त भन्दा सेयर बजारमा त्यो पैसा गयो। सेयर बजारमा के हुन्छ भने अलि सेयर बजार जाने बुझेका मान्छेहरूले यस्तो बेलामा बजारलाई ड्राइभ गर्ने हुन्छ जहिले पनि, अनि उहाँहरूलाई थाहा छैन अब यो कहिलेसम्म जाला भनेर तपाईँले सोध्नुहुन्छ भने उहाँहरूले जहिलेसम्म त्यसलाई चाहनुहुन्छ माथि लान सक्नुहुन्छ। जबसम्म बजारमा पैसाको अब फ्लो भइरहेको छ तबसम्म यसको बजारको वृद्धि भइरहेको छ।
अहिले यो नेप्से बढ्नुको मुख्य कारण भनेको चाहिँ यो तरलता बढी भएरै हो त त्यसो भए?
अहिलेको बजार बढ्नुको चाहिँ मुख्य कारण नै तरलता नै हो। किनभने मैले लामो समय सेयरको हेर्दाखेरि, हुन त म सेयरमा धेरै इन्भेस्ट गरेर जान्ने बुझ्ने भएको मान्छे होइन, र मैले वर्षौँदेखिको सङ्गत हेर्दाखेरि चाहिँ फेरि मलाई सेयर बजारको बारेमा अलिक धेरै क्रिटिकली बोल्न डर पनि लाग्छ। कुनै समय मैले एउटा आर्टिकल लेखेको थिएँ, सेयर बजारको नियामक निकाय नेप्से र सेबोलकै कर्मचारीहरूले म दुर्व्यवहार जस्तै गरेका थिए एउटा समारोहमा होइन, उहाँहरूले नराम्रो व्यवहार मैले झेल्नु परेको थियो। त्यही भएर म कसैको आम्दानी गरिरहेको साथीभाइहरूले आम्दानी नगरून् भन्ने मेरो चाहना चाहिँ होइन, तर के हो भने यसले चाहिँ भोलिका दिनमा मान्छेहरू डुब्ने अवस्था चाहिँ नआओस् भन्नको लागि चाहिँ हामी क्रिटिकली सेयर बजारको बारेमा पनि बोल्ने गर्छौँ। र अहिलेको अवस्था भनेको चाहिँ
भनेको तपाईँको यो आशय सुनिरहँदाखेरि भोलिका दिनमा बजारमा तरलता अभाव भयो भने त नेप्से फेरि घटेर तल्लो बिन्दुमा आइपुग्छ भन्ने देखियो नि त।
अब यो सेयर बजारको एउटा अनौठो मैले अहिले यसपालि के देखिरहेको छु भने परम्परागत रूपमा वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य बढ्ने गर्थ्यो र त्यसले अरूलाई ड्राइभ गर्थ्यो होइन, योभन्दा अगाडिको अवस्था। अहिले चाहिँ वाणिज्य ब्याङ्क भन्दा पनि लघुवित्त, इन्सुरेन्स र बिमा र यो जलविद्युतका कम्पनीहरूले ड्राइभ गरे जस्तो देखिन्छ। अब बिस्तारै बिस्तारै के हुनसक्छ भने मान्छेहरूसँग यदि पैसा हुन थाल्यो, ब्याङ्कले पैसा लगानी गरिराख्यो भने चाहिँ ब्याङ्कलाई पनि माथि तान्न सक्छ क्या, किनभने त्यो सस्तोमा ती चिजहरू उपलब्ध हुने भएको कारणले त्यसमा लाग्न सक्छन्, त्यो सम्भावना छ। तर लिक्विडिटी टाइट हुँदैमा अब बजार तुरुन्तै धेरै घटिहाल्छ तत्कालै भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने बजारमा तुरुन्तै तत्कालै तपाईँको लिक्विडिटी चाहिँ घट्ने जस्तो चाहिँ देखिँदैन।
अब म तपाईँलाई अर्को विषय जोड्न चाहेँ।
अब राष्ट्र ब्याङ्कले कुनै
हामी अहिले तत्कालै पछिल्लो समय निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व आएको छ। अब यो कोभिड महामारीको लामो समयको कसरतपछि निर्वाचन भएर नयाँ नेतृत्व आएको छ। अब नयाँ नेतृत्वले सम्हाल्दैछ। अब यसले चाहिँ आर्थिक क्षेत्रमा थप केही प्रभाव पार्ला? नयाँ नेतृत्व आएपछि केही फरक पर्ला?
फरक पर्छ। अब आजदेखि सम्भवतः केही समयमै शेखर गोल्छा अध्यक्ष बन्दै हुनुहुन्छ होइन, र अर्को नयाँ टिम पनि आएको छ र दुवै टिमका साथीहरू के अरे नेतृत्वले चाहिँ अहिले विशेष गरी शेखरजीले पनि ट्विट गर्नुभएको छ अहिले कि हामी सबै मिलेर काम गर्छौँ, त्यसै गरी चन्द्रजीले पनि मिडियामा भन्नुभएको छ हामी मिलेर काम गर्छौँ भनेर। यो सकारात्मक सन्देशहरू प्रवाह भएका छन्।
एउटा यसो भनिरहँदाखेरि तपाईँले यसो भनिरहँदा यो मिश्रित परिणाम आएको छ क्या, यसले चाहिँ केही फरक पार्छ पार्दैन?
यस्तै साधारणतया फरक पार्दैन, किनभने व्यावसायिक संस्थाहरूमा र उहाँहरू सबै व्यावसायिक व्यक्तित्वहरू आउनु भएको छ, यसमा यसले फरक पार्छ जस्तो मलाई लाग्दैन। र यो सँगसँगै अब शेखरजीले बारम्बार, महासङ्घको अध्यक्षले बारम्बार एउटा भिजन पेपर बनाएको छु र त्यसमा म काम गर्दैछु भनेर भन्नुभएको छ। केही उहाँले सार्वजनिक गरेका बुँदाहरू अस्तिको भाषण आदिमा सुन्दाखेरि चाहिँ उत्साहजनक नै छन्। दोस्रो चरणको आर्थिक सुधारको का लागि सरकारसँग पहल गर्ने र सरकारसँग सहकार्य गरेर र केही व्यवहारिक समस्याहरू, कृषि, सानो तथा मझौला उद्यमहरू, यी लगायतका विषय क्षेत्रहरूमा व्यावहारिक समस्याहरू समाधान गर्नका लागि पहल गर्ने जुन उहाँले रोड म्याप बनाउँदै हुनुहुन्छ, यो हिसाबले चाहिँ सकारात्मक हुने नै छ। र महासङ्घ अथवा निजी क्षेत्र बलियो हुनु र निजी क्षेत्रले आफ्ना कुराहरूमा सरकारलाई विश्वासमा लिन सक्नु चाहिँ किन पनि महत्त्वपूर्ण छ भने हामी जतिसुकै कुरा गरे पनि निजी क्षेत्रलाई हामी जतिसुकै आलोचना गरे पनि हाम्रो अर्थतन्त्रको खास सम्वाहक भनेको निजी क्षेत्र हो भन्ने कुरा चाहिँ एउटा पछिल्लो उदाहरण म दिन चाहन्छु।
निजी क्षेत्रले अब सहकार्य गरेर अगाडि बढ्नु पर्यो।
लास्ट इयरको जुन भनौँ न राजस्वको अवस्थामा जुन कठिनाइ भएपछि निजी क्षेत्रले आह्वान गरेर होइन यसमा पार्टिसिपेट भइदिनुहोस् भन्ने भएपछि राजस्व सङ्कलनमा पनि सहयोग पुग्यो। अझै अब निजी क्षेत्र र सर्वसाधारणकै उपक्रमबाट विशेष गरी राजस्वको सङ्कलन हुन्छ, रोजगारी बढी निजी क्षेत्रले नै दिइरहेछ। संसारभरि जहाँ पनि हामीले हेऱ्यौँ भने इभन चिन जस्तो समाजवादी मुलुकमा, भियतनाम जस्तो समाजवादी मुलुकमा पनि निजी क्षेत्र प्राइभेट सेक्टरले नै अर्थतन्त्रलाई अगाडि बढाउने भएको भएर त्यही भएर निजी क्षेत्र बलियो सक्षम भयो भने चाहिँ निजी क्षेत्रले सरकारलाई पनि विश्वासमा लिएर काम गर्न सक्छ, रोजगारी सिर्जना गर्ने, राजस्व बढाउने र अर्थतन्त्रको विस्तारमा चाहिँ काम गर्न सक्छ।
अब म तपाईँलाई यो कार्यक्रमको अन्त्यमा छौँ हामी। अमेरिकामा जो बाइडेन नवनिर्वाचित भएर राष्ट्रपति भएर आउनुभएको छ, उहाँ आइसके पछाडि धेरैले यो विश्व अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ भनेर विश्लेषण गरिरहेको बेला तपाईँले के देख्नु भएको छ अहिले?
होइन, अब यस्तो विश्व अर्थतन्त्रमा विशेष गरी हामी संसार जोडिएको छ। संसार जोडिएको अहिलेको अवस्थामा चाहिँ ट्रम्पले चाहिँ के गरे भने अर्थतन्त्र, आफ्नो अर्थतन्त्रलाई संरक्षण गर्ने र अर्को अर्थतन्त्रलाई आफ्नो अर्थतन्त्रसँग जोड्न नदिने जुन खालको प्रक्रिया गरे, उहाँले सुरुकै हस्ताक्षर नै ट्रान्स पेसिफिक पार्टनरसिप भनेर जुन ओबामाले सुरु गरेको सम्झौता थियो त्यसलाई खारेज गरे। यो आदि इत्यादि कारण चीनसँगको उहाँले भन्सार बढाउने कारणले गर्दाखेरि जुन खालको अन्यल थियो त्यो चाहिँ अब विश्व अर्थतन्त्रमा अब विश्व व्यापार सङ्गठनले स्वतन्त्र रूपमा काम गर्न पाउला र विभिन्न खालका बहुपक्षीय व्यापारिक सम्झौताहरू होला र बहुपक्षीय व्यापार विस्तार होला भन्ने जुन आश गरिएको थियो त्यो चाहिँ ट्रम्पको कारणले रोकिएको थियो। त्यसमा चाहिँ बाइडनले अवरोध नगर्लान् कि भन्ने अहिलेको आकलन छ। त्यसले गर्दाखेरि चाहिँ व्यापार विस्तारमा सहज हुनेछ र विश्व व्यापार सङ्गठनले सहज रूपमा काम गर्न सक्ने अवसर पायो भने त्यसमा दोहा विकास एजेन्डा भनेर जुन विश्व व्यापार सङ्गठनमा वर्षौँदेखि रोकिएको छ त्यो कार्यान्वयन हुन सक्यो भने नेपाल जस्ता अधिकम विकसित मुलुकलाई थप फाइदा हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो पनि एउटा अपेक्षा हो।
ओहो, तपाईँले यो विश्लेषण गरिरहँदा अहिले जो बाइडेन जो निर्वाचित भएर उहाँ आउनुभएको छ, आएपछि विश्व अर्थतन्त्रमा अहिले फरकपना देखिन थालेको छ कि छैन?
तर सँगसँगै अब यो सामान्य रूपमा अब यस्तो तुरुन्तै त देखिहाल्दैन। अब उहाँले जनवरी 20 देखि नै पदभार सम्हाल्नु हुनेछ, तर केही उत्साहहरू जसो भनौँ न अर्थतन्त्रका धेरै आयामहरूमा चाहिँ तत्काल असर त परिहाल्दैन, तर एउटा उत्साह चाहिँ संसारभरि नै देखिन्छ। जो चाहिँ खुला र उदारवादी अर्थव्यवस्थामा विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँ संस्थाहरू हुनुहुन्छ र देशहरू हुनुहुन्छ, त्यो देशहरूमा उत्साह देखिएको छ। र सेयर बजार त अब यसै पनि बढिरहेको थियो, यो सेयर बजारको खासै भर हुँदैन रहेछ नेपालमा नै। अहिले भनौँ न सरकारहरूको दुईजना पार्टीभित्रै यत्रो मारामार भइरहँदा पनि बजार बढिरहेको छ, कसैलाई मतलब छैन। अमेरिकामा पनि निर्वाचनको बेलामा पनि सेयर बजार बढिरहेको थियो, यो चाहिँ अर्कै छुट्टै अध्ययनको विषय छ। तर केही इन्स्टिट्युसनहरू जसले खुला बजार अर्थव्यवस्था, यो कोभिडको जुन अर्थतन्त्रमा पर्ने प्रभाव छ त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि अमेरिका नेतृत्वदायी बन्दियो भने भ्याक्सिनहरू बनाइरहेछ अमेरिकाले, यो सहुलियत दरमा भ्याक्सिनहरू अरू देशहरू जसले भ्याक्सिन बनाइरहेछन् उनीहरूकोबाट पनि यसको पुग्ने थियो भन्ने एक खालको पोजिटिभ मेसेज चाहिँ गएको छ। र अर्थव्यवस्थामा यो विश्वास भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ देखिन्छ। तर सँगसँगै एउटा म अलिकति भनिहाल्छु, यो चीन र आसियान, चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड र आसियान मुलुक बीच एउटा क्षेत्रीय सहयोग साझेदारी भएको छ। चीनले एउटा एक खालको आफ्नो क्षेत्रभित्र, आफ्नो प्रभावित क्षेत्रभित्र उसले आफ्नो के अरे व्यापार विस्तारको नयाँ अवसरहरू पनि खोजिरहेको छ। त्यही भएर यो बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय व्यापारमा केही न केही हलचल आउँछ। बाइडनले पक्कै पनि चीनसँग संवाद गरेर यसलाई हल गर्ने प्रयास गर्नेछन् र नेपाल जस्तो देशलाई जुन हामी चाहिँ
म तपाईँलाई यही सोध्दै थिएँ, नेपालले चाहिँ के फाइदा गर्न सक्ला?
नेपालको लागि मैले त्यो बेलामा पनि भनेको थिएँ, नेपालले चाहिँ एउटा टिफा सम्झौता गरेको छ, लगानी सम्बन्धी खाका सम्झौता गरेको छ। त्यसको आधारमा द्विपक्षीय व्यापार सम्झौता अथवा लगानी सम्झौता गर्ने कि भन्ने थियो। द्विपक्षीय व्यापार सम्झौता गरेर जसरी भारतले हामीलाई भन्सारहित बजार पहुँच दिएको छ, त्यसै जसरी अमेरिका के अरे युरोपियन युनियनले दिएको छ, त्यसै गरी अमेरिकाले पनि भन्ने पहल गर्न सक्यो भने हाम्रो विशेष गरी तयारी पोसाकको लागि अमेरिका अझै पनि ठुलो बजार हो र हामीसँग त्यो उत्पादन गर्ने क्षमता अझै पनि छ। तर धेरै वस्तुलाई त अमेरिकाले दिएको छ। भूकम्पपछि ओबामा प्रशासनले पनि हामीलाई 66 वस्तुमा त दियो, तर अझै पनि तयारी पोसाक लगायतका केही हाम्रा तुलनात्मक लाभ भएका वस्तुमा नपाएको कारणले एउटा त्यो अवसर हुन्छ। अर्को चाहिँ मैले अघि भने जुन यो कोभिड पछिको अर्थतन्त्रको सुधारका लागि जुन विश्वव्यापी सहकार्यको आवश्यकता पर्छ, त्यो विश्वव्यापी सहकार्यको आवश्यकतामा अति कम विकसित मुलुकहरूप्रति डेमोक्रेटहरू विशेष गरी उदार हुने भएको कारणले त्यो नेतृत्व भएर हामीले पनि अर्थतन्त्र विस्तारको सहयोगको भनौँ न आदान प्रदानमा चाहिँ सहयोग पुग्नेछ कि भन्ने नेपालको अर्को हो। त्यो सँगसँगै अब अरू चाहिँ अब उसको अब अनुदान जुन सहयोग नेपाललाई चाहिँ त्यो तत्कालै ठुलै परिवर्तन होला जस्तो त देखिँदैन। तर अब एउटा कुरा चाहिँ के छ भने यो एमसिसी चाहिँ पारित हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ तत्काल चाहिँ कुनै नीतिगत परिवर्तन अमेरिकाको तर्फबाट हुन्छ जस्तो मलाई लाग्दैन।
हो,
किनभने यो नेपालले नै आग्रह गरेर नेपालमा पनि धेरै सरकार परिवर्तन भइसक्यो, भारत अमेरिकामा पनि धेरै सरकार परिवर्तन भइसक्यो। यो चाहिँ इन्स्टिट्युसनल लेभलमा भएको एग्रिमेन्ट भएको कारणले यसलाई चाहिँ खासै ठुलो असर चाहिँ अहिले परिहाल्दैन र नेपालले पारित गर्नुपर्ने अथवा नगर्ने भन्ने चाहिँ नेपालको निर्णयमा भर पर्छ।
हस् हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको आर्थिक व्यवस्था, भर्खरै निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा आएको नयाँ नेतृत्व र त्यसले पार्ने प्रभाव र अमेरिकामा पनि नवनिर्वाचित राष्ट्रपति जो बाइडेन आइसके पछाडि अब के गर्छ, त्यसले विश्व अर्थतन्त्रमा कस्तो असर पर्ला, प्रभाव कस्तो पर्ला भनेर हामीले आर्थिक विश्लेषक गोकर्ण अवस्थीसँग छलफल गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।